आज हाम्रो डे 2 छ बेलटारमा। यहाँ देख्न सक्नुहुन्छ हाम्रो माउलो घर, मामा कोकु बाजेको घर यहाँ देख्न सक्नुहुन्छ। अब हामीहरू भित्र जाउँ ल। आजको डेको स्टार्ट चाहिँ हामीहरू भर्खर उठेर नुहाइ धुवाइ गरेर रेडी भयौँ। अब भित्र जाऊँ, फेरि हाउस टुर पनि दिन्छु हजुरलाई अलिकति। अनि यो गरेपछि हामीहरू उतानिर हाम्रो टिममा अर्नाई मम्मीहरूकोमा निसलहरूकोमा पनि जान्छौँ, त्यो पनि देखाउँछौँ। आउनु भाउजू, यो चाहिँ हाम्रो घर छ, हेर्नु सक्नुहुन्छ। आउनुहोस्। यो ढोका खोलेर लाउनु पनि पर्छ। यहाँनिर लिपोछा निवास भनेर पनि भन्छ। हाम्रो बाजेहरूको पासा चाहिँ लिपोछा हो, तर म चाहिँ राखोमिसा हो। आउनु ल, यो च्यानल गेट नै लाउनुहोस् ल आएर। म मेरो बाजेहरूलाई नै भेटाउँछु हजुरहरूलाई।
ओके।
आउनुहोस् त। हो हुन्छ ल, आउनु सक्नुहुन्छ। यहाँ हाम्रो टिममाले बिहानै अघि नै 4 बजी उठेर सबै सोरसार गर्नु। यतानिर रुम छ बाजे हामीहरूको। हामीहरू सिटी रुममा जान्छौँ। आउनु। यहाँनिर हाम्रो मामा हजुरको फोटो छ। आउनुहोस् त भाउजू। यतानिर मेरो कोको हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ। यो अब सफा गरिदिन्छु कोकोको कक्ष। यहाँनिर चाहिँ हाम्रो भुक्कड छोरा हुनुहुन्छ, सर्वेश राजा, माइती राजा सम्झी आए। यहाँनिर मेरो बाजे खोकिरहनु भएको छ। बाजे गाह्रो भयो, पानी दिएन बाजेलाई।
दिएको।
ल हल्का नाची पनि दिन्छु, गीत बजिरहेको छ त्यहाँ, देखाइदिनुहोस् त भाउजू। यस्तो छ, देख्न सक्नुहुन्छ।
लु नाच्नु।
यहाँनिर बाहिर बाजे खोकी लाग्यो बाजेलाई, बिस्तारै हिँड्नु बाजे, बस्नु ल। ल बाजेलाई देखाइदिनुहोस् त, यता आउनुहोस् त। खोकी चल्यो बाजेलाई।
बाजे मुख पुस्नु हुँदैछ।
दबाई खानुभयो बाजे?
दबाई खाएको छैन।
खानु न, किन नखानु भएको? खाजा खाएर यहाँ त आउनु। यो दबाई खानुभयो? परदेश दबाई दिएको कि नै बाजेलाई?
खाइसक्नु भयो क्या?
ए खाइसक्नु भएछ त बाजे। ल यहाँ बस्नु, खुट्टा झुन्ड्याउनु हुन्न ल बाजे। यहाँ ढाड राख्नु, यता
झन्डै हो नि।
झुन्डायो भने गाह्रो हुन्छ बाजेलाई। यहाँ चाहिँ ढाड राख्नु यता, अनि उतानिर लड्नु यसरी हुन्छ। हो आउनु ल, यतानिर आउनु त, पानी खाएर। हो देख्न सक्नुहुन्छ हाम्रो बाजेलाई। अब टिभी हेर्नुहुन्छ, खाजा खानुभयो, अन्डा दुधहरू ब्रेडहरू। अब हो, अनि त्यसपछि दबाई पनि लिइसक्नु भएको छ मेरो बाजेले। तर उहाँहरूलाई खोकी चाहिँ चल्छ नि, त्यही भएर एकदम नर्मल हो। मेरो बाजे टोपी पनि लाउनु न, हल्का चिसो लाग्छ, यताबाट हावा आइरहेको छ क्या। ल अलिकति यसरी हो बस्नु, म तपाईँलाई सिरानी ल्याइदिन्छु। यहाँनिर रोक्नु ल। ओके मेरो बाजे, ल सुत्नु, ढल्किनु यसरी। ल यतिको यो देख्न सक्नुहुन्छ मेरो बाजेलाई गरिदिउँ। अब म यतानिर हल्का मेरो सफाइ गर्नु छ, अनि सफाइ गरेर हामीहरू अर्नाइकोमा जान्छौँ। Thank you. अब हामीहरू चाहिँ तिमीहरूको घरमा आइसक्यौँ। यतानिर देखाइदिनुहोस्। अब हामीहरू भित्र जान्छौँ।
ल
यहीँनिर देखाइदिउँ न, यतानिर रेणु माइजूको घर है।
हजुर,
यता खिचेन नि त, आउनु त भाउजू। यता रेणु माइजूको घर, यतानिर निश्चल, आउनु न, फलो गर्नु न। निश्चलको भयो। अनि यता हाम्रो स्नेहाको देख्न सक्नुहुन्छ। अब फेरि हामी तिम्माकोमा जान्छौँ।
यो चाहिँ रेणु माइजूको रे। यता चाहिँ छ्यामाहरूको घर।
हो रेणुका माइजूको भित्र खाना पकाउनु हुँदै होला बच्चाहरूलाई स्कुल जानुलाई।
छ्यामा चाहिँ त्यहाँ हुनुहुन्छ।
हो ए आज शनिबार हो एकदम बाटो जान्छौँ हामीहरू चाहिँ। यहाँनिर चाहिँ उपनिषको खाली यहाँ बस्नुहुन्छ हाम्रो भालेहरू, पोथीहरू होइन।
त्यो मेरो भाइ
मेरो भाले त्यो माले नै हँसाउनु हो।
लु हेर्नु। ठुलो भाले पक्रेर
अन्त यहाँ देख्न सक्नुहुन्छ तिमीले भाले रे मेरो लागि यताबाट। इ भाग्यो आमै मेरो तिम्मा।
लु
यहाँनिर हेर्नु सक्नुहुन्छ। अहो निस्किनु खोज्दैछ यो भाले। अब कता भएको?
ल भयो भयो, उता छ उता।
ल हुन्छ, हस्। यहाँनिरको परायो।
पकाइ पकाइ त्यसलाई पुगाउँछु म।
हस्। अँ कति धेरै छ नि।
उसले त छैन पो त सकिएको मासु क्या।
ए यहाँ नि छ पोथुहरू। ए आमै कस्तो राम्रो भाले रहेछ यहाँ त झन्। यहाँ देख्न सक्नुहुन्छ भालेहरू, अर्ग्यानिक भाले कति ठुल्ठुलो है तिमीमा।
हो त, अर्ग्यानिक त हो त।
हो हो हो, एकदम सही भन्नुभयो। ल निकाल्नु हुने।
अनि यता नि छ, यता नि छ।
ऊ निक्ल्यो त।
निकालेर खोलिदिएको
ए अब खोलिदिने भएको। यहाँ उनीहरूको यहाँभित्र कति धेरै चल्ला तिमीमा। आमामा
छ त।
को लागि रे बहिनी?
सबैले दिने नि त नि सानो अब
बाई बाई। अँ दिनु नि हो त नि, दिनु भएपछि लिनु परिहाल्यो।
पऱ्यो त नि, अनि पऱ्यो नि।
म त जाँदैछु, भोलि जाँदैछु भने डाँडादेखि सबै।
अँ सबैलाई बिदाई माग्नु आउनु पर्यो नि त
बिदा माग्नु
के को लागि रे बहिनी?
होइन। तपाईँलाई थाहा छ म भन्ने हेर्नु त।
काठमाडौँ जानु पर्यो राईको लागि बिदा।
हो हो हो, काठमाडौँ जाँदाखेरि हो म गएँ भनेर।
जाने अघिल्लो दिनदेखि बिदा माग्नुहुन्थ्यो हो।
अँ हो
हो नि, बिहा त बाटो छ नि र त बिहानी भेटिँदैन नि त।
बिहानै अब गाडी चढेर जानुपर्ने।
ए हो, मलाई त कस्तो टाउको दुख्छ गाडी चढ्यो भने अगाडि नै।
कसले माछ र
अँ मात्छ। अस्ति हलेसीमा थुक्पा खाएँ होइन, त्यहीँ निक्ल्यो। किन भन्दा
ए
यहाँदेखि चाहिँ मामाहरूको घर देखिँदो रहेछ।
एउटा चाहिँ भित्रै छ जस्तो लाग्छ, तर अहिलेसम्म त केही भएको छैन।
यहाँ छ्यामाहरूले चाहिँ साग अनि बोडी रोप्नु भएको रहेछ छतमा।
कस्तो मजाले हावा चल्यो है दिनमा।
यता पनि रोप्नु भएको रहेछ। हो, यो चाहिँ परवेश भाइहरूको घर, यहाँदेखि देख्न सकिन्छ। यो चाहिँ स्नेहा बहिनीहरूको, यहाँदेखि चाहिँ मामाहरूको घर।
हेलो तिप्पा, यो चाहिँ भ्लगको लागि हो ल। यहाँ हाम्रो तिप्पा चाहिँ बिहान मर्निङ मर्निङ सफा सुग्घर गर्नुहुँदैछ। यहाँ हाम्रो तिम्मा भाउजू हामीहरू निसलको पसल। अनि बाई बाई दिदी, भरे भेटौँला। यता हेरिदिनु त, कता हराउनु भयो हाम्रो राम्री दिदी। ल बाई बाई। भरे स्नेहालाई गाईघाट लानु आँटेको त हिजै कुरा भइसक्यो। यतिकै दिउँसो के अमर दाजुहरूकोमा, अनि त्यसपछि भाउजूको माइत पनि छ नि त गाईघाटमा।
अनि केमा जाने गाडीमा?
स्नेहा म परवेश भाउजू अनि को को हुन्छ नि टेम्पूमा भयो भने है ल। ओके, अहिले भरे परेर झर्छु भनेको छ मलाई।
खोइ अब त्यो कतिखेर झ
हिजो हामीहरू उ त्यहाँ डिपार्टमेन्टमा भेटेको थियौँ क्या, ऊ र छ्यामा, अनि हामीहरू भाउजूकै सामान किन्नु जाँदाखेरि क्या। हुन्छ ल गयौँ ल त, बाई ल। हस्, यहाँ भाउजूहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ। भाउजू र तिम्मा मलाई खोइ त पर्खिनु भएको। ऊ यहाँ टाढा हुनुहुन्छ उहाँहरू। यहाँ देख्नुहुन्छ घरहरू तिम्मा र यहाँ हाम्रो भाउजूहरू। जाउँ। हजुर तिम्मा तपाईँलाई थाहा छ तलको सुधा म्याम हुनुहुन्छ नि, उहाँहरूले त भाउजूलाई अर्नाई जस्तै देख्छ अरे क्या। अर्नाई जस्तै हाइटी नै हुनुहुन्छ नि त है, अनि त्यस्तै देख्छ।
ज्यान पनि त्यस्तै त्यस्तै
अँ ज्यान पनि हो साँच्ची। अब तिम्रो अर्नाई आयो भन्नु। आइया देख्न सक्नुहुन्छ हामी चाहिँ यसो एक राउन्ड घुम्दै गरेको। हो हो हो, यो ठाउँ यता पहिला त यहाँनिर हिँड्ने थियो है बाटो।
कोदो यहाँ छ त
म यहीँनिर सिक्थेँ है पहिला तिमीमा ऊ के साइकल हो।
साइकल यता खाली छ नि त, घर पनि
ओहो यहाँनिर चाहिँ हाम्रो सरस्वती दिदीहरूको घर हो। तिम्माहरू हुनुहुन्छ। हिँड्नुहोस् त भाउजू अगाडि अगाडि, तिम्मासँग भिडियो बनाइन्छु। ओके यहाँनिर
कोदो पनि फल्दैछ, फल्दैछ त कोदो।
के हो यो तिम्मा? ओ my God, कोदो फलेको देख्न सक्नुहुन्छ हजुरहरूले। अब हामी लाग्यौँ यहाँनिर हो पुमा स्कुल।
यो
अँ यतापट्टि छ, ठुलो छ हौ पुमा स्कुल पनि देख्नु सक्। ऊ यो हो। अँ यो अनि स्नेहाहरूको बाटो देखिन्छ है, तिमीहरूको बाटो नि ग्राउन्डहरू देखिन्छ।
दाजुहरू पढ्दा त तल पो थियो त, यो त पछि सारेको
अँ पछि सारेर यहाँ आएको हो। अनि तिमीहरूको घरबाट पनि देखिन्छ, स्नेहाहरूकोबाट नि है। यहाँ पुमा स्कुल भयो यो।
देखिन्छ त,
यसो देखाउँदै यहाँबाट डाँडाको तिम्माको पनि जानु मिल्यो होइन, त्यही त।
मिल्यो मिल्यो,
तर अहिले चाहिँ हामी अर्कै ठाउँ जाँदैछौँ घुमेर घुमेर घुमेर।
घुमेर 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 जाँदैछु।
हो
धान त्यो अस्तिको पानीले र हावा पनि नचले चल्न त अनि के भएर सबै लडिरहेछ।
अँ धान त हो पानीले गर्दा हो तिमीमा धान लडेको छ। यतातिर हेर्न सक्नुहुन्छ। कस्तो छ वेदर आज, राम्रो छ। आजकल त पानी नपरेको धेरै भयो तिमीमा।
भएको छैन उनीहरू त।
हो आजकल चाहिँ राम्रो टाइममा आयौँ, पानी नपरेको बेला। हामीहरू पानी परेको भए चाहिँ गाह्रै हुन्थ्यो, यहाँनिर जुग्गा टाँसिने समस्या हुन्थ्यो।
हेलो हेलो
यहाँ हेर्न सक्नुहुन्छ, मेरो चाहिँ आज ब्लू एन्ड व्हाइट लुगा हो, तर यो मोजा सबै फोहोर भइसकेको छ।
ए ल
किन भन्दाखेरि यहाँ हल्का यो शीतले गर्दा हो तिमीमा हो हिलो छ।
ठिक परेछ त।
यता धानबारीमा भाउजू
म उतादेखि ल्याउँथेँ नि त, त्यसरी यसरी गर्छस् भनेर थाहा भयो।
के चाहिँ होइन, अहिले फेरि फर्किँदा पनि गर्ने।
फर्किँदा उतादेखि
ओके तिमीमा हो
यस्तै राम्रो आउँछ नि।
राम्रो त
हो कहाँबाट हिँड्दै हिँड्दै
के बुहारी।
अनि यहाँ कुखुरा, आज फर्स्ट कुखुरा देख्यौँ हामीले बिहानै। आमामा कति धेरै त्यहाँ कुखुरा ऊ ट्र्याक्टरमा
ए
हो तिमीमा। ऊ अब हामीहरू आइपुग्यौँ भाउजूहरूको। ऊ त्यही त हो, अगाडि देख्न सक्नुहुन्छ। यहाँबाट त्यो डाँडा जाने माथिबाट भाउजू हो। अनि हो तिमीहरूको घर हो यो है?
दाजुको घर, तिमीमाको घर।
अँ अलिक औ ऊ त्यो अगाडिको क्या घर साइडकै
दिदी यतातिर हेर्नु दिदी, बजारतिर आउनु।
तिमीले तपाईँलाई तपाईँको नाममा सार्ने भन्नुहुँदै थियो, त्यो भएर।
मेरो हो र। ओके
बिहाको नाममा बिहालाई दिने अरे। ल ल ल
किन भन्दा म ज्ञानी रे क्या।
ए
तयारी छ अरे, त्यही भएर।
भाउजूले यहाँ भन्नुभएको छ होइन तिमीमा, पछि नाम सारीमा मेरो नाम आएन भने यो भिडियो साथी छ होइन, हो कि होइन भन्नु न तिमीमा, यो भिडियो साथी छ है भाउजू।
आएन भने हो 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 अँ
तिमीहरूले नि हेर्नुहुन्छ यो भिडियो है तिमीमा?
अँ यही हो
होइन यो चाहिँ तपाईँहरूको के? अँ यो ए यो हो हाम्रो तिमीहरूको घर।
यही हो।
भाउजू आउनु यहाँ घर अगाडि
ल मान्छे त छैन त।
हो। ल यता हेर्नुहोस् त, यहाँ हुनुहुन्छ भाउजूज्यू, मेरो तिम्माज्यू यहाँ हुनुहुन्छ।
अँ लु त्यहाँ बसेर बस्नु न।
अँ एकछिन बसौँ न, केही हुन्न।
भोलि बिहान
तिम्मा तपाईँहरूकोमा साग रोप्नु भएको छ?
हेर्नुपर्छ गएर टिप्पाले के के रोप्नु भएको छ।
अँ सागहरू के के छ हेरौँ गएर। यहाँ बस्नुहोस् त, कस्तो राम्रो आइरहेछ दुईजना हो।
ल घाम लागिरहेछ।
अनि भन्नु के छ हालखबर? हामी हिजै आउने भनेको के, अनि हेर्नु न, अँ एकजना जानुहुन्छ अरू आउनुहुन्छ, फेरि निस्क्यो भनेको एकजना जानुहुन्छ अरू आउनुहुन्छ है।
भोलि आउन, भोलि आउन।
हो हो हिजो हुन्छ। भोलि हजुरहरूको अनि डाँडा तिमीमा पनि बोलाउनु त भएको छ, दिउँसो आऊ है। आज चाहिँ उहाँ दाजुहरू सामान लिनु जानुहुन्छ होला क्या, तिमीमा पनि जानुहुन्छ होला। हो
भोलि होइन, यहाँ चाहिँ भित्र हेर्नु चाहिँ भोलि बिहान क्या।
ए हुन्छ, यहाँभित्र अँ
हुन्छ।
भोलि बिहान नभएदेखि
भित्र यतापट्टि रुम छ, रुम छ, रुम रुम रुम
आज चाहिँ कता जानुभएको?
बेलुका खै कता जानु गयो आज छैन आमा छोरा पनि।
हो ऊ हो ढोका। त्यही त नि, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, घाम मजाले टलल टल्केको अवस्था।
ल लु जाउँ।
ल हुन्छ,
जाउँ।
यता छ्यामाको बारीहरू।
अँ यतानिर हाम्रो तिम्माको भारी हेर्नु जाम।
यता
पहिला नै तिम्मा एकचोटि सर्प आएको भन्नुभयो है, पहिला नै सर्प आएको है।
सर्प त आइहाल्छ नि जहिले पनि।
अन्त यहीँनिर हो पहिला सर्प आएको, हामीहरू हेर्न आएको थियो। तिमीहरूको घर उहाँ अगाडिपट्टि हो।
यो पल्लो चाहिँ कस्तो भयो?
अँ यहाँ कस्तो राम्रो फुल फुलेको रहेछ, देख्न सक्नुहुन्छ। कस्तो राम्रो फुल है यो। आम्मा हेर्नु न तिमीमा, मलाई मन पर्यो यो फुल, कस्तो राम्रो फुल फुलेको रहेछ यहाँ। यहाँ देख्न सक्नुहुन्छ। अहिले त यता घर पनि सबै पक्कै घर बनिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ यहाँनिर। है बाटै बाटो। अब तिम्माको घरको बारी हेर्छौँ हामीहरू। ऊ यो पो हो त नि तिम्माहरूको त, म त बिर्सिरहेको। अँ तिम्मा हामीहरू ऊ पनि देखाइदिउँ न, शर्मिला दिदीहरूको पसल क्या उयो अगाडिको है पहिला। अँ ऊ त्यो अहिले त अर्कै होटेल लेखेको रहेछ तपाईँ, त्यो थियो। अँ यो तिमीहरूको पहिलाको घर हो।
ए पहिलाको घर
हो
भाडामा दिनुभएको छ छ्यामा?
हजुर
हजुर। अनि त्यही त म त ऊ त भने ए पारिजात फुलेको छ हाम्रो तिम्माको घरमा। यहाँ देख्न सक्नुहुन्छ मेवाको रुखहरू।
मेवा हेर्नु
ओहो हो मेरो तिम्मा ओहो, यहाँ अम्बा नि फलेको देख्नुहुन्छ, सबै छ यहाँ। ड्रागन फ्रुटको खेती छ।
लसुन भयो, बैगन भयो, बैगन त फलेर खायौँ त अस्ति
हो हो हो, हामीले पनि खायौँ। यहाँनिर रायोको साग, यहाँनिर लसुन है, त्यो नि चाहिँ ऊ है बोडी, हो बोडी छ।
बोडी
हेलो भाइहरू, हाई।
सुँगुर पनि के
सुँगुर पनि देखाइदिन्छु। हाम्रो सुँगुर हेर्नु सक्नुहुन्छ। यहाँनिर दुईटा सुँगुर छ हाम्रो तिम्मा तिप्पाको। यहाँनिर पनि छ, तिप्पाले चारो दिनुभएछ है। यहाँनिर नि यो त झङ्गी नै खोज्छ त। ए यहाँनिर जङ्गी तिनवटा छ हाम्रो तिम्माहरूको सुँगुर।
जङ्गी छ जङ्गी।
यहाँ खेतबारी उ साग देख्न सक्नुहुन्छ यहाँनिर। तिम्मा हेलो भनिदिनु त।
Hello hi.
यहाँनिर देख्न सक्नुहुन्छ। ए यहाँनिर नि छ। ओहो, यहाँ खाँदैछ हो, यहाँनिर खाँदैछ।
यहाँ दुईवटा छ, त्यहाँ एउटा छ।
ल
ल अब
जाउँ अब यतानिर। चुला कोठा यता थियो है पहिला तिम्मा, यो हो।
परै सानो भएको थियो सामा।
अँ परै त छ नि, अघि तिप्पा तिम्मा हुनुहुन्थ्यो नि भित्रपट्टि, त्यही रुम हो है तिम्मा चुला कोठा, त्यो देख्न सक्नुहुन्छ।
अन्त सबै माथि नै छ।
अब हामी सन्डाईको घर त उता पर हो, तर पसल पहिलाको चाहिँ देखाउँछौँ हो यहाँनिर हो।
पसल चाहिँ बारीको
तपाईँको पनि भिडियो बनाइदियो।
ओके बनाइदिनु न त, मेरो चाहिँ बनाउनु पर्थ्यो क्या है, यत्रो भनेको,
पनि बनाउन
अँ र त नि
तर पनि ठिक छ।
त्यही त।
हाम्रो ब्युटिफुल बहिनीको।
अब हामीहरूले देखिसक्नुभयो यहाँसम्मको टुर। अब हामीहरू ऊ यो अगाडिको घर देखिरहनु भएको छ, त्यो चाहिँ शर्मिलाको पुरानो पसल के हो त्यहाँनिर है।
पसल
तिमीलाई साङ्गिला होटेल छ, तर पहिला चाहिँ साङ्गिला पसल थियो क्या है।
हो, म
हजुर
नाम चाहिँ सेमै राख्नु भएछ त है उहाँहरूले पहिला चाहिँ, तर अरूले किन्नु भएको हो कि कस्तो ए हो ए हो घर धनीहरू त्यहाँनिर है।
होटलै हो। होइन होइन किनेको छैन, यो घर नै छ कि, तर उनीहरूले राखेको बजार भन्ने छ घर नै छ।
अँ त्यही त नि, त्यहाँभित्र देख्न सक्नुहुन्छ कसको त।
शर्मिलाको होइन नि, शर्मिलाको उहाँ आसाम
ए अँ त्यही त हो। यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट सुन्दर ठाउँ देखिन्छ। यताबाट त झन् नजिक पनि पऱ्यो, उहीँ अगाडि हो हिजो आएको बाटो के बेलुका हिँडेको थियौँ नि हामीहरू, त्यही बाटो त हो है तिमीलाई यो देख्न सक्नुहुन्छ हजुरहरूले।
हजुर,
मलाई कस्तो याद आयो यतापट्टि तिमीहरूले के प्याजहरू काट्नुहुन्थ्यो है पहिला।
यहाँ चाहिँ नयाँ घर बन्दै रहेछ।
ऊ त यताबाट त उहाँ हाम्रो नानाहरूको के पहिला कति धेरै उ थियो नि आँपको क्या है, आँपको बगान टाइपको के। उता पारिपट्टि चाहिँ देखाउनु त, उता पारिपट्टि चाहिँ हल्का त्यहाँबाट नि बजार जानु मिल्छ गाइजहरू। यो चाहिँ एकदम सफा रोडदेखिको फुलहरू उता फुलेको यहाँनिर होइन तिमीमा यहाँनिर हो।
हो
यहाँ चाहिँ फुल फुलिरहेको रहेछ।
बनाउनु
यहाँ चाहिँ नयाँ घर बन्दै रहेछ है।
हामीहरू अहिले I think we should go पसल अहिले।
त्यही पहेँलो
हो हो तिमीमा कस्तो राम्रो रहेछ यहाँ पहेँलो फुलहरू यहाँ।
बगान रहेछ त्यहाँ,
ओ कस्तो राम्रो यहाँनिर है तिमीमा झन्
राम्रो छ।
हो, एकदम राम्रो क्या यहाँको वातावरण।
मलाई
उतानिर
घरको चाहिँ अब भोलि बिहान अथवा भरे बेलुका
हो बिहानै राम्रो आएछ नि। तिमीमा आज हामी गाईगोठ जाने नि त, थाहा भयो हजुरलाई?
ल थाहा भयो थाहा भयो थाहा भयो।
हो
भोलि बिहान चाहिँ बिहान 7 बजी झर्ने क्या भोलि।
ओके, भोलि त म नआउँदिनँ, छिटै झर्छु। होइन भोलि त तिमीमा, अनि भोलि त हामीहरू को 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 त जाने भयौँ नि त, सँगै जाने तै पनि जाऊँ हामीहरू।
के अनि त्यहाँ तल गएर नि जानु, म त जाँदिनँ।
अनि जाऊँ न, आया रोक्नु न यो चप्पलमा।
बिहान त भ्याउँदैन नि त, बिहान होइन दिउँसो जाउँ न उँभो डाँडा तिमीकोमा पनि जाँदै जाँदै।
किन कतानिर उँभो हो?
अँ है अँ
अँ हुन्छ। टिका आजले कल गर्नुभएको थियो बिहान 5:30 बजे नै आज के
अनि बिहानै त अनि कसरी जानु त अनि, नजानु।
हो? बिहान जानुहुन्न?
अँ खाना खाएर जानुपर्छ क्या।
अँ हुन्छ।
भोलि बिहान हाम्रोमा खाना खाने अनि त्यहाँदेखि जानु।
अँ हजुर ओके, यताबाट हो।
यता यता यता
ऊ रेणुका माइजू होइन, त्यसै देखेको होइन रहेछ, होइन खाना पकाउनु हुँदै होला अहिले घरमा उहाँ।
होइन
ओ जाउँ जाउँ। यहाँनिर अब तपाईँहरूलाई म देखाउँछु, यो सबै कोदै कोदो हेर्न सक्नुहुन्छ, यस्तो राम्रो कोदो छ यहाँ है, यति धेरै। यता हेर्नु त भाउजू, यो घरको सबै हो, यताको घरको है सबै, यताको बारी यताको बारी है। यहाँनिर आहा कुखुरा पनि देखाइदिन्छु।
कुखुरा पनि हो,
पहिला यहाँ सर्प आएको नि एकचोटि, सर उताबाट पनि देखेको सर्प हामीले हो बर्खामा।
सर्प त सधैँ आउँछ नि, आउँछ त बर्खामा।
बर्खा हो।
कति नजिक नजिकै है घरहरू चाहिँ।
अँ यहाँ हाम्रो भालेहरू देख्न सक्नुहुन्छ, भाले पोथीहरू। हो, कस्तो राम्रो भाले हेर्नु त, भाले चाहिँ।
हो नि।
हो हो हो, ला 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 ला। यहाँ हेलो गाइसहरू, हामीहरू चाहिँ अहिले रामपुर जाँदैछौँ। हामीलाई त्यहाँ सामानहरू लिनु छ, मर्चाको सामान लिनु छ हामीलाई रक्सी बनाउनलाई। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो खेतबारी है दिप्पा, कस्तो राम्रो यो धानहरू त पाकेर धान पाक्दैछ है। यो बाटोमा त एकदम राम्रो, यस्तो राम्रो बाटो हुँदै हामीहरू जाँदैछौँ, देखाइदिन्छु। हजुर,
पकुतीमाको खेततिर छ।
पकुतिमाको खेत अगाडि छ अरे। हो हो हो,
यो मुनिको जग्गा हो।
यो मुनिको जग्गा हो अरे है, पकुतिमाको खेत। ओहो, कस्तो राम्रो धानको बाला झुलेछ है। सरर जाँदैछौँ हामीहरू अहिले, एकदम रमाइलो हुँदैछ है दिप्पा।
सूचना म्याडमको पनि हो खेत।
सुजना भाउजू पनि ल्याउनुहुन्थ्यो, यो तिनजनाको सिट भएको भए अब दुईजना मात्र अटिने रहेछ होइन दिप्पा। अनि दिप्पा र म हामी जाँदैछौँ सरर लागेर रामपुरको बजारहरू हजुरहरूलाई देखाउँछु मैले पुगेर त्यहाँनिर। त्योभन्दा अगाडि चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ कस्तो मजाले हरियाली छ। मलाई कस्तो मनपर्छ यस्तो हरियाली, एकदम राम्रो छ। हाम्रो बालाजुले खेतैमा सरर लाग्यो हामी रामपुरको बाटैमा। ल है त, भरे भेटौँला, बाई।
अब 45 चोक आउनु आँट्यो नि त नि, 45 चोक आउनु आँट्यो।
हजुर, ए हो, ओके। अब त हजुर
अब 45 चोकबाट नि अब त्यहाँ तिनवटा बाटो छ, एउटा फतेपुर हुँदै कञ्चनपुर जाने बाटो है, एउटा रामपुर हुँदै इटहरी जाने बाटो।
हो हो, रामपुर हुँदै हो, चतरा हुँदै जान्छ है धरान।
हजुर,
हो, पहिला हामीहरू दिप्पा र हामीहरू यतै यसरी नै क्या बाइकमा धरानसम्म पुगेका थियौँ, एकदम रमाइलो भएको थियो है दिप्पा। दामी। ओहो, हावा खाँदै यहाँ हेर्नु सक्नुहुन्छ पछाडि कस्तो राम्रो धानै धान। So nice guys, we are so happy.
अब यो कुन चोक अरे?
हामीहरू जाँदैछौँ।
45 चोक, 45 चोक भनौँ बाटो चोक
हो हो, 45 नम्बर चोक, यसलाई चाहिँ 45 चोक भन्छ यहाँनिर। अनि यहाँ देख्न सक्नुहुन्छ पेडा भण्डारै भण्डार छ है बाजे। ए बाजे रे, बाजेको पेडा ल्याएर रहेछ, दिप्पालाई पनि बाजे रे क्या मैले। हो, अबै हो, होटलहरू छ यहाँनिर।
अघि हाम्रो होटलहरू है
यहाँनिर चाहिँ अलिकति अफ रोड रहेछ कि, त्यही पनि मजाले गइहालिन्छ नि। तर बस धेरै टाढा रहेछ त है दिप्पा बेलटारबाट।
सब अब सकियो बसा
हो, बस सक्यो। अब हामी रामपुर आइपुग्छौँ करिब 10 मिनटमा है।
होइन। अब सुपाडे, अब सुपाडे,
सुपाडे हो, सुपाडेबाट रामपुर जान्छौँ है त। यहाँनिर अलिकति हजुर लाल बजार हो त, लाल बजार सुपाडे ग्रिन चौरी हुँदै हामीहरू रामपुर जान्छौँ।
सुपाडेबाट लाल बजार, हजुर लाल बजारबाट गुरुङ चौरी, गुरुङ चौरीबाट रामपुर
हो हो हो, दिप्पालाई चाहिँ यो बेलटारदेखि यहाँनिरको सबै एउटा एउटा कुनाहरू थाहा छ। सो दिप्पाले नै गाइड गर्नुहुन्छ आज मलाई। ओहो, यहाँ त अफ रोडले हुने रहेछ हो दिप्पा।
गरी आउने बाटो छ।
यहाँनिर बाटो माटो रहेछ उतानिर। यस्तो पिकनिक खाने ठाउँ पनि छ नि, रातो माटो के पो भन्छ, तिर्जुका जाने बाटोमा छ नि, के भन्छ दिप्पा त्यसलाई? कुले खाने कि के रे?
गुवा खाने
ए कुवा खाने हो, कुवा खाने भन्नु खोजेको मैले, कुले खाने हो। देख्नुहुन्छ यो घरहरू, यहाँनिर घरहरू हुँदै हामीहरू बिस्तारै जान्छौँ। यहाँ मन्दिरहरू पनि रहेछ, देख्न सक्नुहुन्छ। यस्तो राम्रो छ यहाँ ठाउँहरू।
तरुल,
हो, यहाँनिर देख्न सक्नुहुन्छ रुखहरू छ, कस्तो राम्रो राम्रो है दिप्पा। यहाँ घर बनाउनु हुँदै रहेछ। हो, के हो दिप्पा त्यो रुख?
यो सिमल तरुल सिमल तरुलको बोट,
अँ, सिमल तरुलको बोट देख्न सक्नुहुन्छ।
सिमल तरुलको निगार खानुपर्छ।
हो, निगार, ओहो एकदम मिठो हुन्छ सिमल तरुल।
साकेर हाम्रो यो फिल्डमा साकेर नाच्छ
हो दिप्पा, यो फिल्डमा साकेला है गाईहरू। हो साकेला दिप्पा।
राष्ट्र हो त।
हो, यो ठाउँलाई चाहिँ के भन्छ भर्खरको साकेला स्थानलाई?
हात्तीसार, हात्तीसार
ए हो, हात्तीसारको साकेलामा सबैजना आउनु होला। अब उधौलीमा, उभौली चाहिँ सकिसक्यो वैशाखीमा, अब मङ्सिरको है, मङ्सिरमा उधौली आउँदैछ अब है गाइजहरू, जाडो बढ्दैछ यहाँनिर।
उभौली, उभौली आउँदैछ।
हो हो हो, रातो माटो, यहीले त माटोले लिप्छ है घरहरू दिप्पा। हो, यस्तो छ, रमाइलो छ यहाँनिर, देख्न सक्नुहुन्छ बुढीहरू त्यहाँ यसरी हिँड्दैछन्। हो, चिप्पी जस्तो छिपकलीहरूले है टिप्पाले भन्नुभएको टिप्पा। आज हामीहरू भरे उता पनि जान्छौँ, कता रे गाईघाट। टिप्पा चाहिँ जानु हुँदैन, स्नेहा भयो, म भएँ, त्यसपछि हाम्रो भाउजू सानो भाउजू र हाम्रो परवेश दाजु जान्छौँ हामीहरू चारजना गाईघाट। त्यहाँनिर गएर पनि देखाउँछौँ हजुरहरूलाई। हाम्रो अमर दाजुहरू, मनोज दाईहरू त्यहीँ हुनुहुन्छ, भेट्छु उहाँहरूलाई है। टिप्पा
पढ्नुहोस् त्यहाँ, पढ्नुहोस्
के हो रे त्यो दाजु?
पढ्नुहोस् त्यहाँ, पढ्नुहोस्।
ए यहाँनिर
चौडन्डीगढी नगरपालिका निर्माण गर्नुभएकोमा धन्यवाद।
ए चौदण्डीगढी नगरपालिका यही हो है। यहाँदेखि उता चाहिँ चौदण्डीगढी है दिप्पा।
होइन, अब हामी चौडन्डीगढीबाट चाहिँ बेलाका नगरपालिकामा जाँदैछौँ।
ए ओके, सो बेलटारहरूभन्दा उता चाहिँ चौदण्डीगढी नगरपालिका रहेछ।
हाम्रो चौडन्डी नगरपालिका हो, हाम्रो नगरपालिका भनेको चौडन्डी नगरपालिका हो।
अब हजुर
अब हामी यहाँबाट चाहिँ बेलाका नगरपालिका जाँदैछौँ।
हो दिप्पा। ए ओके, बेलाका नगरपालिका जाँदैछौँ गाइजहरू।
अब
हो, मलाई चाहिँ खासै यहाँको डिटेल थाहा छैन, टिप्पाले हामीलाई भन्नुहुँदैछ, त्यसको लागि टिप्पालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ हामीहरू। टिप्पाले पनि हामीलाई घुमाउनु हुँदैछ है त। ल यहाँनिर के ऊ बेलुका हो, बेलुका नगरपालिका उदयपुरमा स्वागत छ भनेर बोर्डै थियो त्यहाँनिर। अनि अघि चाहिँ चौरण्डीगढी घुम्नु भएकोमा सबैलाई धन्यवाद रे त्यहाँनिर, होइन त टिप्पा? हो, यसरी बाटोमा के यस्तो ठाउँहरू हेर्दै गयो भने हामीलाई याद हुन्छ क्या। अब सरर गयो भने त पुगिन्छ नि रामपुर, हो कि होइन भन्दैन? तर यसो हेर्दै गयो पढ्दै गयो भने हामीलाई नयाँ थाहा पनि हुन्छ, हो कि होइन भन्दैन? पछि अब हामीहरू यही फतेहपुर जाने बाटो हो दिप्पा?
हजुर, अब यो सिमाना हो, यो फतेहपुर जाने बाटो होइन, यो रामपुर जाने बाटो।
हो सिमाना हो। ए रामपुर जाने बाटो चाहिँ है। अब हामीहरू काठमाडौँ जाँदा यो बाटो त गइँदैन है।
काठमाडौँ जाने बाटो यही हो।
ए यही हो भनेपछि अब हो, अब काठमाडौँ जाँदाखेरि हामीलाई याद आउँछ क्या दिप्पा, हो कि होइन भन्दैन? ए दिप्पाले यो देखाउनु भएको थियो बेलुका है, यो चौरण्डीगढी भन्ने हो कि होइन भन्न दिप्पा? ओके, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। ओके, यहाँनिर हामी आयौँ। यहाँ चाहिँ दुर्घटनाग्रस्त क्षेत्र रहेछ, त्यही भएर हल्का बिस्तारै चलाइरहनु भएको अवस्था छ दिप्पाले, किनभने यो सर तल बग्ने के एकदम अहिले त पिच रोडको बाटो हजुरहरूले देख्न सक्नुहुन्छ। पिच रोडको भएर है खोला बगे जस्तै हामीहरू बिस्तारै जाँदैछौँ। सो बाई बाई, भरे भेटौँला। हेलो, हामीहरू फेरि रामपुर आइपुगेको छौँ। करिब 35 मिनट लाग्यो हामीलाई है दिप्पा, बेलटारको नाफा चोकबाट पुमा लाइनबाट। अब यो रामपुर आइपुग्दाखेरि हामीलाई एकदम खुसी लाग्यो। इटरी पनि धेरै टाढा छैन, जब 35 किलोमिटर यहाँबाट देख्न सक्नुहुन्छ।
होइन, 21 किलोमिटर, 21 किलोमिटर
21, त्यहाँनिर त 35 लेखिरहेको थियो, 21 हो।
होइन,
ए ओके, ठिक छ। यहाँ देख्न सक्नुहुन्छ हामी रामपुर आएर हामी एकदम खुसी छौँ। अहिले हामीहरू एउटा डान्स पनि गर्छ है दिप्पा, उयो गीतमा गर्छु म, हजुरहरूलाई देखाउँछु त्यो पनि। त्यसको लागि हजुरहरू यहाँतिर देख्न सक्नुहुन्छ कता कतातिर आइपुगेको छौँ हामीहरू भनेर। यस्तो राम्रो यहाँ हरियाली छ, खेतबाली छ। I'm like super excited about that one. अनि यहाँ हेर्दै जाउँ है के के छ। अब हामीहरू अहिले रामपुरमा, यो बेलुका रामपुर है दिप्पा, बेलुका 9 हो यो नगरपालिका बेलुका 9। अनि यहाँनिर देख्न सक्नुहुन्छ
बजार एरिया,
एकदम गाडीहरू पनि छ। अब बजार उयो है अगाडि, हो बजार एरिया यही हो रामपुरको।
बजार एरिया
अब यहाँ देख्न सक्नुहुन्छ हामीहरूले उयो किन्छौँ हो, मरिचा किनेको, हजुरहरूलाई भिडियो देखाउँछौँ होला।
हेर्नु
बजार एरिया चाहिँ यही हो है रामपुरको गाइजहरू, एकदम राम्रो छ।
रामपुर बजारको मेन चोक।
हो मेन चोक है यो दिप्पा, बरपिपल यहाँ देख्न सक्नुहुन्छ।
हजुर, बरपिपल
मेन चोक हुने बित्तिकै बरपिपल भयो। अनि त्यसपछि यहाँनिर धेरै गाडीहरू छ, टेम्पूहरू छ, यहाँनिर बजारै बजार छ। पायो भने सुन्तला किनेर लगौँ ल।
बजार एरिया।
ए बजार हो त, पहिला हामी यहीँबाट आएको थियौँ। यहाँ हेर्न सक्नुहुन्छ, म त बजार एरिया आइपुगेको छौँ हामीहरू। दिप्पाले यहाँ चलाउनु हुँदैछ गाडी, यसरी देखाइदिन्छु। एकदम बाटो चाहिँ यस्तो छ है हजुरहरू हेर्नु, यहाँनिर बाटो त एकदम गाडीटाङ छ, त्यही भएर मैले फोन यसरी पक्रिएको छु, देखाइदिन्छु। ओहो उही दिप्पा झन्डै म उडेँ। अब यहाँ हेर्नु है गाइजहरू, बजार एरिया त पहिला पनि आएको थिएँ म यहाँ एकचोटि आउनु त। ऊ यहाँनिर ल म अहिलेको लागि हजुरहरूलाई देखाइदिन्छु। ऊ यहाँनिर सुन्तला रहेछ।
आज शनिबारको बजार पनि हो यो, शनिबारको हटिया बजार, शनिबारको दिन आज हटिया होइन,
ओ हस्, को रे? ए अन्त हो, आज हाट बजार भएर एकदम राम्रो दिनमा हामीहरू आयौँ। अब त्यहाँनिर त हिलो छ है टिप्पा, हाट बजार हो है आज गाइजहरू, शनिबार सबैको छुट्टी। ल यहीँनिर औ, यहीँनिर त डल्ला किनेको।
मर्चाको ठाउँ।
हस्, रामपुर बजार आइसक्यौँ हामीहरू। अब मर्चा किन्छौँ। बाइक चाहिँ पार्क भयो, यहाँनिर छ मर्चा मर्चा, यहाँ है यहाँ छ मर्चा। लाउनु हाल्नुहोस् टिप्पा, यहाँनिर मर्चा हालौँ। यहाँनिर छ मर्चा मर्चा, लाउनु त हालिदिन्छु म। ए पक्रिन ल, मर्चा मर्चा ल हस् हुन्छ। अरू
होइन ए त कमै लानुभयो, अझ बढी
मर्चा हो, यहाँ चाहिँ भुजा सबै छ। अरू के छ दिप्पा? ल्याउनु म बोक्छु त्यो बिचमा, यता राख्नु हुने साइडमा।
होइन होइन, यता घुम्ने
ल हुन्छ, यहीँ राख्ने अनि जाने। ल हामीहरू चाहिँ अझै बजार जान्छ। भर्खर मर्चा हामी यति एक भारी किन्यौँ, अब जान्छौँ हामीहरू। अब चाहिँ भ्लग बनाउँछु म। कस्तो लागेछ टिप्पा हाट बजार हो है यो?
खतरा त
हो यहाँनिर बजार पहिला पनि आएको है तपाईँ र म एकचोटि यो ठाउँ पहिला आयौँ हामीले, दाल पनि किनेको थियौँ नि टिप्पा।
हो र।
हो उतानिर किनेको थियौँ हौ दाल चाहिँ। यहाँनिर हल्का रोड कन्डिसन चाहिँ यस्तै छ, गाल्टाङ गुल्टुङ पानी पानी घर आयो।
हजुर दाजु
यहाँनिर देख्न सक्नुहुन्छ रोड रोड।
नमस्कार, म घर छु दाजु, भन्नु त
यहाँनिर अगाडि बजार बजार,
कहिले अहिले? हजुर आज?
प्रेसर कुकरहरू, लुगाहरू,
ए हुन्छ हुन्छ हुन्छ, दुई
म्याक्सीहरू छ।
हजुर
यहाँनिर स्टिलको थाल बटुकोहरू।
हुन्छ ल ल हवस्।
यहाँ टिप्पा चाहिँ कलमा बोल्नु हुँदैछ। यहाँनिर लुगाहरू हेर्न सक्नुहुन्छ कति धेरै छ है टिप्पा,
धेरै
किनाहरू। अनि यस म नुनथाला पुगेर आउँदा यति पिँडालु हेर्नु त कति धेरै छ पिँडालु, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ के हो, सिन्कौलीको पत्ता। यहाँ यति स्टकमा कति धेरै। यहाँनिर झाडुहरू देख्न सक्नुहुन्छ, कुच्चो कुच्चो झाडु। अहिले ऊ चाहिँ लानुपर्छ टिप्पा, के भन्नुहोस् त, सुन्तला। ए हेर्नु न कति धेरै, उसिनेर खाने हो।
घुमेर
हुन्छ घुमेर हो एक राउन्ड हो टिप्पा। बोल्नु न टिप्पा, केही भन्नु छ?
हाम्रो स्थानीय बजार यहाँ चाहिँ अब के भन्छ
स्थानीय बजार हो।
केरा
अब रातो केरा ट्राई गर्ने हुन्छ। यहाँ रातो केरा रहेछ,
कसरी हो दिदी यो केरा?
150 रुपियाँ दर्जन।
हजुर
150 रुपियाँ दर्जन हुन्छ। एक दर्जन दिनुहोस् न। यहाँ एक दर्जन लान्छौँ। कस्तो राम्रो रहेछ यो केरा हो, एक दर्जन
2 4 6 8 10 10
हुन्छ।
50 रुपियाँ
1 2 3 4 5 6 7 2 14
7 16वटा, 14वटा लगौँ न हुन्छ।
14वटा 14वटा हामी यो पनि लैजाउँ।
यहाँनिर 14 छ। अब फेरि हाम्रो टिप्पाले यहाँ चाख्नु भएको छ केरा, रातो केरा। कस्तो छ टिप्पा, मिठो छ? दिन्न म पनि चाख्छु, मेरो पनि बनाउनु भिडियो यता। ऊ आमा हाँस्नुहुँदैछ, म पनि चाख्छु ल भिडियो कस्तो रहेछ। यो चाहिँ रातो केरा हो ल गाइजहरू। मिठो छ, एकदम मिठो छ।
मिठो छ भान्जी?
आमाकोबाट हामीले सिस्नो चाहिँ छ यहाँनिर नि।
आमाको सिसहरू छ है, फर्सी।
कता राखेको यो? एकदम मिठो रहेछ। हामी 2 दर्जन किन्यौँ। अब अझै यसो मार्केट घुम्दै घुम्दै जान्छौँ हामीहरू। हजुरहरू भ्लगमा देख्न सक्नुहुन्छ। हुन्छ, टिप्पाले यहाँ राख्नुभयो केरा ब्यागभित्र। ए टिप्पाको यहाँ फोहोर। ल हुन्छ, के हस् जाउँ ल। ए उ यहाँ हेर्नु त सिद्राहरू माछाहरू कति धेरै रहेछ यहाँनिर। त्यसपछि आलुहरू यहाँनिर कति धेरै। यहीँबाट किने जस्तो आमालाई पहिला नि, यस्तै यस्तै ऊबाट के च्याउ च्याउ छ, बेलौती, सरी लाया तरकारी, धनियाँ।
औ काँक्रा कति धेरै रहेछ यहाँ, हेर्नु त। काँक्रा काँक्रा नि साग हेर्नु न यो।
कसो हो यो?
हो लाने तिप्पा दुई मुठा।
50मा हुँदैन भाइ?
यहाँनिर तरकारी कस्तो फ्रेस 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 छ। लाने तिप्पा अन्त
पहाडीहरूले पनि ल्याउँदैन, तर पहाडीले पनि ल्याउँदैन होला कि।
हुँदा यहीँ लिनु न त दुईवटा।
ए भाइ, तिनवटा लान्छु कि 50मा दिनु ल, तिनवटा लान्छु क्या।
अन्त तिनवटा हो, यहाँ देख्न सक्नुहुन्छ।
ए तिनवटा लानु त, 150।
लग्यौँ। अब तिप्पा पिँडालु लानुहुन्छ। डुङ्ग्री पनि छ यहाँनिर, मस्यौरा, भुजा, पिँडालु, हाट बजार यो रामपुरको।
पुग्छ?
यहाँनिर पिँडालु। ए अब हामी तपाईँलाई अरू पनि देखाउँछौँ ल पिँडालु किनेर।
एउटा बोकेर जाने
अब हाम्रो सपिङ चाहिँ अलमोस्ट डन भएको छ। तिप्पाले यहाँ निगुरोहरू अनि त्यसपछि ऊहरू के के बोक्नु भएको छ। मैले चाहिँ यहाँ मुला बोकेको छु विथ लेमन। अनि यहाँ तिप्पाले चाहिँ के के बोक्नु भएको तिप्पा भनिदिनु न यहाँ हेरेर के के हो देखाइदिन्छु।
आलु
पिँडालु अनि त्यसपछि
अनि यो इस्कुसको मुन्टा,
इस्कुसको मुन्टा रहेछ है, निगुरो होइन, करेलाको मुन्टा।
करेलाको मुन्टा, धनियाँ,
अब हामीहरू धनियाँ किन्यौँ। अब यसो हुँदै जान्छु लाउनु तिप्पा। एकदम यहाँ बिजी बिजी हटमार्ट, एकदम राम्रो छ यो ठाउँ। ऊ त्यहाँनिर हाम्रो बाइक मैले देखिसकेको छु। अब जाऊँ घरतिर लागौँ, किन यो पछि हामीलाई गाईघाट ओ झन् जान ह झन्डै चिप्ले, एकदम बाटो यस्तो भएको कारणले। यहाँ देख्न सक्नुहुन्छ बजार एकदम रमाइलो छ। हाम्रो सामानहरू यहाँ छ। ल अब हामी बाइकमा जान्छौँ ल, भरे भ्लग गर्छौँ। यो ल एक राउन्ड देखाइदिन्छु तपाईँहरूलाई।
साग लानु
अब हामीहरू रामपुरको बजार, हाट बजार, आज शनिबार ठुलो बजार लाग्दो रहेछ। यति धेरै फ्रेस सबै कुराहरू फ्रेस थियो है दिपा।
हो त,
हेर्दैखेरि सबै कुरा उठाउनु मन लाग्ने खालको थियो, तर यहाँ सामान ऊ भएर हामीले धेरै कुराहरू लियौँ। हामीले पिँडालु लियौँ, धनियाँ, मुला लियौँ, त्यसपछि लेमन लियौँ, अनि त्यसपछि हामीले सागहरू सबै के के धेरै लिँदैछौँ। यहाँ पनि अझै बजारै बजार छ यो रामपुर। ओहो यहाँ पछाडिबाट कत्रो ठुलो गाडी माइक्रो बस गयो प्या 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 गर्दै। अम्मा म हेर्नु न कति धेरै सामान हो त्यो माइक्रो बसमा। ओहो त्यो त एकदम ऊ हुन्छ, हो हो डेन्जर हुन्छ।
डेन्जर हुन्छ है।
ल हामीहरू अब जाँदैछौँ, कता जाँदैछौँ भन्दाखेरि आफ्नै गाउँ बेलटार। ओहो मेरो होइन दिया कपडा पसल चाहिँ त्यहाँ मेरो नामको पसल चाहिँ रहेछ त्यहाँ, दिया कपडा पसल हामीले देख्यौँ।
देऊ मेरो कर देऊ भन्नु क्या,
के चाहिँ दिपा?
मेरो नाममा खोलेको रहेछौ, मेरो नामको
हो मेरो तिमीहरूलाई म केस लगाइदिन्छु, हो 2% मलाई देऊ भनेर लुगा लिएर आउनु आँट्छौँ ल, त्यही गर्छौँ।
2% मलाई 2% मलाई मुनाफा देऊ भन्नु।
आया हामीहरू त्यहाँ एकदम त्यो भित्रमा चाहिँ अलिकति गडबड त्यो बाटोहरू होइन, लचक लचक्कै त्यो बिग्रेको बाटो भएको कारणले हामीभन्दा ठ्याक्क साइडमा एउटा के भन्छ बाइक गयो। त्यो बाइकमा चाहिँ एउटा केटा र केटी दुईजनै लड्यो, धन्नले हामी चाहिँ लडेन।
पछाडि केटी थियो पछाडि।
पछाडि केटी थियो तिप्पा, अनि अगाडि चाहिँ केटाले कुदाइरहेको थियो कि, हो त्यो हुँदाखेरि त्यस्तो भयो। अनि हामी चाहिँ अब लाग्यौँ बेलुका अघि आए जुन आएको बाटो त्यही जाँदैछौँ, त्यही बाटो एकदम राम्रो छ है ठाउँहरू। अब म चस्मा लाउँछु त्यहाँनिर। I like that. चस्मा लगाएपछि चाहिँ सबै कुरा आँखाभित्र केही पर्छ क्या, धुवाहरू पर्छ भन्ने नि हुन्न। यो मेरो प्यारो दिपाको चस्मा लगाएर दिपाले मलाई आफ्नो चस्मा चाहिँ दिनु भएर दिपाले चाहिँ अर्को चस्मा लाउनु भएको छ। धन्यवाद दिपा त्यसको लागि हजुरलाई। ओहो कस्तो राम्रो यहाँ हेर्नु, म देखाइदिन्छु बारी घरहरू कस्तो राम्रो छ। गाडीहरू पनि आउँदैछ यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो छ यतानिरको ठाउँहरू, घरहरू हेर्नुहोस्। यहाँनिर चाहिँ नगर अस्पताल पनि रहेछ बेलकाको। यो ठाउँ बेलका म्युनिसिपालिटी भइहाल्यो, नगरपालिका। घरहरू पनि यहाँ राम्रो छ, हरियाली घाम लागेको बेला त कस्तो राम्रो देखिने क्या है दिपा।
हो त
हो, घाम लागेर पानी पर्यो भने चाहिँ कस्तो हो।
उतो नि लप डाँडा हो त्यहाँ, लप डाँडा, लप
के डाँडा? लभ डाँडा रे। त्यहाँनिर चाहिँ जोडीहरू त्यहाँनिर आउँदो रहेछ है। भनेपछि लभ डाँडामा त्यहाँनिर लभ डाँडा रे। दिपाले हाम्रो ठाउँहरू देखाउनु हुँदैछ। यहाँनिर हेर्नु सक्नुहुन्छ तल पौडी खेल्दैछ बच्चाहरू, पौडी खेलेको हेर्दैछ यतानिर। ऊ धान बारीमा हिँड्नु हुँदैछ मान्छेहरू। दिपा हामी पनि रिल बनाउने भने होइन एउटा यस्तै धानबारीमा क्या, अलिकति उतानिरको, यहाँनिर त कहाँ।
होइन, यहाँ होइन, धान कुन्छाको फाँट्ने ठाउँमा त्यहाँ गएर
हजुर ल हुन्छ, अलिक राम्रो हरियाली हो यस्तो यस्तै भएको ठाउँमा क्या। धानबारीमा यो गीतमा बनाउँछौँ क्या हामीहरू। कुन गीत भन्दाखेरि उयो गीतमा क्या, धानबारीमा गइँदैन भनेर। यहाँ चाहिँ खासै गइन रहेछ है त्यति साह्रो राम्रो क्या। अघि ऊ त्यहाँनिर हरियाली देखाएको थियौँ नि। हजुर परेसाबारी हो।
पुरै धानै धान भएको फाँटेको क्या।
ल त्यहाँ जाऊँ है त, बाटोमै पर्छ है। ए ल त्यसो भए त्यहीँतिर अब जान्छौँ, अनि त्यसपछि हामीहरू देखाउँछौँ ल त्यहाँ गएर।
खेतबारीमा गइँदैन, मकै भटमास खाइँदैन, धन सम्पत्ति नभइकन राम्री केटी पाइँदैन। धानको माला झर्ला कि नझर्ला यही हो।
चाहिँ गाइजहरू यहाँनिर देख्न सक्नुहुन्छ यस्तो बारीमा आएको थियौँ हामीहरूले भ्लग बनाउन। भ्लग बनाएर पनि एउटा भिडियो म त्यही हाल्छु है त। यस्तो राम्रो यहाँ धान बारी छ, तर मैले यहाँ हेर्नु न खुट्टा मेरो केमा गयो, टिप्पाले गर्दा मेरो खुट्टा बारीमा यहाँनिर गएको देख्न सक्नुहुन्छ। अब I don't know यो मैले कहिले लाउँछु यो मेरो मोजा देख्न सक्नुहुन्छ मेरो मोजाको हालत। जुत्ता लगाएको भए झन् ऊ हुन्थ्यो, धन्न यो मोजा भयो भन्नु न। यहाँनिर मेरो खुट्टा देख्न सक्नुहुन्छ। टुरुरु कस्तो राम्रो खेतबारी छ यहाँ हेर्नु न।
हामी चाहिँ गाईघाट आइपुग्यौँ।
जाने तपाईँकोमा किन
हजुर अँ तपाईँ र म सामान किनेर ल्याउँ न। बिजी चोक आइपुग्यौँ हामी। यहाँदेखि चाहिँ यहाँ त यस्तो रहेछ है। तपाईँ र म चाहिँ अलिक माथि गएर
के किन्ने अरे? फलफुल?
हजुर अँ अलिक माथितिरै होला है।
फलफुल किन्ने भनेको
गाईघाट बजार आइपुग्यौँ है हामी चाहिँ। यहाँ होइन अमरदीप भाइको त, अमरदीप भाइको पसल चाहिँ यहाँ हो। अमरदीप भाइको।
भएको छ भोलि पर्सि आउँछु, भोलि बेलुका
अँ भोलि नि कुन त बेलुका है कहिले
त्यहाँ अनि पहाड जाँदा हुन्छ होइन? पहाड जाँदाखेरि चाहिँ आउँछ त
अँ यस्तो आउँछ कि यस्तो यस्तो यो के आयो के आयो यस्तो गाठा गाठा क्या।
एक्सरे आउनु यहाँ।
यसपालि
म्याउ म्याउ
अँ
कोही उहाँहरू त फोटो खिच्नु हुँदैछ दुईजना बुढाबुढीको। हामीलाई त फोटोग्राफर बनाएर दुईजनाको खिचेको खिचेकै। घरमा जानु हुँदो रहेछ एमटिआरमा, ट्रेनमा बोल्नु मिल्दैन। ल ल बाई। दाजुले हेर्नुभयो हाम्रो दाजुहरू।
भयो,
आइसक्रिम खानुभएको छैन?
खाइदिन्छु म त चाहिँ।
खानु भनेको धेर
आमामामा, यो अब चोखा लाग्यो होला, अब यो मिठो भएन, अब मैले बुझिसकेँ।
ल खानु न सुरुमा,
होइन, भिडियो चारवटा तिनवटा भइसक्यो, चारवटा हान कान्छ तर पनि भयो।
मेरो त फोनै खराब छ।
भाउजू तपाईँ के हेर्नु?
केही नखाने हो।
ओ को खानुहोस् भयो। हेलो गाइज, हामीहरू चाहिँ यहाँ सिकुवा खाँदैछौँ।
Welcome back to
ए बुहारीले खिच्दै रहेछ ल।
होइन खाँदै गरेकै खिच्ने हो के।
हो
ल त लु खानु।
I'm gonna give this like a rating होइन, रिभ्यू दिन्छु ल। कस्तो मिठो। गुड।
गिलासमा ल्यायो, गिलास ल्यायो।
10 out of मम्मीहरूमा मामाहरूलाई गर्ने भने त नियो साइमा।
अनि मम्मी हेर्नु
अँ हामीहरू राइट।
मामा खाल त मामा भइहाल्नु भयो।
परेश भाइ चाहिँ यहाँ घर आइपुगेर पुरा सोल्टिनीलाई कोसेली बोकेर उभिराख्नु भएको छ। हाम्रो घर चाहिँ यही हो। हामी चाहिँ यहाँ टिका दाजु र बहिनीहरू चाहिँ उँभो जानुभएछ। यता फुलहरू फुपूले रोप्नु भएको रहेछ, मजाले फुलेको रहेछ।
अहिले चाहिँ हामी यस्तो राम्रो यो झुलुङ्गे पुल ब्रिज भन्छ यो चाहिँ होइन, यो चाहिँ बरुवा खोला हो। देखाइदिनुहोस् त, यताबाट बगेर आउँदैछ यतापट्टि। एन्ड यहाँ हेर्नुहोस् त, सबै के देख्नुहुन्छ हजुरहरूले? यहाँ चाहिँ अलिकति गएको रहेछ एन्ड बाँकी अरू चाहिँ ठिकै छ, पानी त्यति धेरै डिप नै छैन। यो सानो खोला टाइपको रहेछ। कि अलिक ठुलो पानी पऱ्यो भने चाहिँ मेरो अलिकति ठुलो हुन्छ होला यो खोला, अदरवाइज चाहिँ
यता चाहिँ दुईजना जोडीहरू हुनुहुन्छ।
अब म यहाँबाट
हाई भन्नु नाना, नाना। दाजु चाहिँ पुरै ह्यान्डसम भएर यहाँ फोटो खिच्नु हुँदैछ। परेश भाइ